कक्षा 10मा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरूलाई नमस्कार। आजको हामी युनिट 3 पढ्न गइरहेछौँ। हाम्रो टपिक रहेको छ हेल्थ एन्ड वेलनेस है। आज हामी हेल्थ र वेलनेसको बारेमा कुरा गर्छौँ, स्वास्थ्य र स्वास्थ्य सम्बन्धी कुराहरूको बारेमा। अनि कक्षा 9मा हामी पढ्नुभएको थियो, तपाईँहरू पढ्नु भएको होला हेल्थ is wealth. त्यस्तै हाम्रो यो रिलेटेड छ हेल्थ एन्ड वेलनेसको बारेमा। हामी स्वस्थ र स्वस्थ रहनलाई के के गर्नुपर्छ त्यसको बारेमा हामी रिडिङ 1 लिएर आएको छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले नेपाल एजुकेसन युट्युब च्यानल र अहिलेसम्म तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। आजको भिडियोमा हामी छोटो मिठोमा तपाईँहरूलाई टेक्स्ट बुझाउन गइरहेको छु। अब बेसिक कुरा हामीलाई के गर्नुपर्छ भने यहाँबाट हामी हेर्न सक्छौँ, यो हामीलाई वेल्दी रहनको लागि हाम्रो 8वटा डाइमेन्सनहरू दिएको छ है, आधारहरू। यो 8 डाइमेन्सन यदि हामी भित्र छ भने हामी मात्रै वेल्दी कहलाउँछौँ एउटा डक्टरको अनुसार है। यसमा हाम्रो यो जम्मा 8वटा हाम्रो स्वास्थ्य हुनलाई क्षेत्रहरू छ, त्यो क्षेत्रहरू यहाँ दिएको छ। अब हामी रिडिङ 1तिर आइरहेछौँ। यहाँ रिडिङ 1मा हाम्रो छ a letter from a patient है। हाम्रो टपिक रहेको छ a letter from a patient। यहाँबाट एउटा पत्र आएको छ है। It is a kind of formal letter। यो एक प्रकारको फर्मल लेटर हो। यो चाहिँ एउटा हस्पिटल, एउटा प्यासेन्टले के गरेको छ भने हस्पिटलको स्टाफहरूको बारेमा एउटा चाहिँ पत्र लेखेको छ, चिठी लेखेको छ। त्यसको बारेमा हामी पढ्न गइरहेछौँ। अब कस्तो छ, के छ घटनाहरू, त्यसको बारेमा हामी कुरा गर्छौँ। एकजना प्यासेन्टले आफ्नो छोरीलाई हस्पिटलमा भर्ना गरेको थियो र ऊ भर्ना गरेको क्रममा के के कुराहरू भएको थियो, राम्रो पक्ष नराम्रो पक्ष होइन, के के सुधार गर्नुपर्छ त्यसको बारेमा आजको यो टपिकमा हामी कुरा गर्छौँ लाइन बाई लाइन। यहाँबाट हामी हेर्न सक्छौँ, डियर हेल्थ वर्कर, केयर वर्कर भनेर यहाँ दिएको छ। डियर हेल्थ केयर वर्कर भनेर यहाँ दिएको छ, हामी सम्बोधन गरेको छ है। केयर वर्करहरू जति पनि हुनुहुन्छ हेल्थको होइन स्टाफहरू, त्यो सबैलाई सम्बोधन गर्दै अब I recently experience of parents worst nightmare। मैले चाहिँ एउटा भयानक नराम्रो खालको एउटा अवस्थामा पुगेको थिएँ। नाइटमेयर भन्नाले के हुन्छ भने भयानक सपना या डरलाग्दो अवस्थालाई हामी नाइटमेयर भन्छौँ। मैले भर्खर एउटा चाहिँ के महसुस गरेँ भने नराम्रो अवस्थाको। One evening my 9 week old baby develop a extremely high fever। मेरो 9 विकको छोरी बच्चा, यहाँ छोरी अहिले तोकेको छैन तर छोरीकै कुरा गरिरहेछ, उसको एउटा चाहिँ बेबी छ है, 9 महिना, सरी 9 हप्ताको। अनि उसलाई चाहिँ के भएछ भने एकदमै हाई फिभर, ज्वरो आएको रहेछ। अनि ऊ चाहिँ के गरेछ भने साँझतिर we rush to our local community hospital and were admit through the emergency department of the pediatric unit। अनि उसले के गर्यो भने रुस भन्नाले हतार हतारमा जानुलाई हामी रुस भन्छौँ। अनि यसले के गर्यो भने आफ्नो गाउँको है सामुदायिक हस्पिटलमा गएको छ, सरकारी हस्पिटलमा, प्राइभेट होइन, लोकल कम्युनिटी भन्नाले के हुन्छ भने सामुदायिक हस्पिटल, जसलाई हामी सरकारी हस्पिटल पनि भन्छौँ। ऊ चाहिँ आफ्नो ठाउँको नजिकै जुन हस्पिटल छ त्यसमा चाहिँ एडमिट गराउन गयो। अनि यसले चाहिँ के गर्यो भने इमर्जेन्सीको चाहिँ पेडियाट्रिक युनिटमा चाहिँ के गर्यो भने एडमिसन गरायो, सरी भर्ना गरायो। यो पेडियाट्रिक भन्नाले के हुन्छ भने बाल विभाग है, बच्चाहरूलाई जहाँ भर्ना गर्छ त्यसलाई हामी के भन्छौँ भने बाल विभाग। बच्चाहरूलाई भर्ना गर्नेलाई हामी पेडियाट्रिक भन्छौँ, बाल विभाग, बच्चाहरूलाई राख्ने ठाउँ है। त्यहाँ युनिटहरू हुन्छ, वार्ड हुन्छ होइन। अनि ती बच्चाहरूलाई यदि भर्ना गर्नु पऱ्यो भने त्यसलाई हामीलाई पेडियाट्रिकमा राख्नुपर्ने हुन्छ। We were discharge 3 days later। हामीलाई के गर्यो भने 3 दिनपछि डिस्चार्ज गर्यो हस्पिटलबाट है। 3 दिन लाग्यो, 3 दिनसम्म मैले हस्पिटलमा बसेको छु भनेर त्यो आमाले भन्दैछ, त्यो बच्चाको आमाले है। Thanks for the skilled doctors and nurses who cared for our precious little one। अनि यसले के गर्छ भने त्यो सम्पूर्ण स्किल भएको डक्टर र नर्सहरूलाई धन्यवाद दिन चाहन्छु म, जसले मेरो प्रिसियस भन्नाले अमूल्य है, प्रिसियस भन्नाले के हुन्छ भने अमूल्य, प्राणभन्दा प्यारो मेरो सानो बच्चालाई जसले हेरचाह गर्यो त्यो सबैलाई हामी धन्यवाद दिन चाहन्छु म। While our infant's care and health outcomes were fantastic, our experience was less than satisfactory। अनि तपाईँहरूले जुन उपचार गर्नु पर्यो, उपचार गर्नुभयो मेरो शिशुलाई, इन्फान्ट भन्नाले शिशु बुझ्नु होला, शिशु बच्चा, नवजात शिशु। अनि तपाईँहरूले जुन बच्चालाई के गर्नुभयो भने उपचार गर्नुभयो त्यो एकदमै फ्यान्टास्टिक थियो, राम्रो थियो, एकदमै सुन्दर थियो है, गरिमायोग थियो होइन, त्यस्तो थियो।
र मैले चाहिँ धेरै कुरा र अनि जति मैले चाहिँ एक्सपिरियन्स गरेको थिएँ, अनुभव गरेको थिएँ, त्योभन्दा अलिकति मलाई चाहिँ सेटिस्फ्याक्ट्री है, त्यति चाहिँ म सन्तुष्ट भएन, जुन हुनुपर्छ त्यति चाहिँ म पाएन त्यहाँ हस्पिटलमा भनेर यहाँ यसले निराशाको कुरा पनि यहाँ गराएको छ, उठाएको छ है। यहाँबाट हेर्न सक्नुहुन्छ। During my hospital stay, जबसम्म म हस्पिटल बसेँ, many staff took the opportunity bad mouth their colleagues to me when we were alone. जब हामी एक्लो हुँदाखेरि धेरैजना स्टाफहरूले के गर्थ्यो भने मौका खोजिरहेको थियो क्या, ब्याड माउथ। ब्याड माउथ भन्नाले कुरा लगाउनु, एकअर्काको कुरा लगाउनु, कुरा काट्नु होइन, एकअर्काको गुनासो गर्नु, एकअर्काको बारेमा नराम्रो बोल्नु है, कुरा लगाउनुलाई हामी के भन्छौँ भने ब्याड माउथ। ब्याड माउथको लागि के गर्थ्यो भने अपर्च्युनिटी खोजिरहेको थियो, एकअर्काको बारेमा बोलिरहेको थियो है, नराम्रो कुराहरू। कलिग्स भन्नाले के बुझ्छ भने एउटै संस्था अफिसमा काम गर्ने जुन साथीहरू हुन्छ, स्टाफहरू हुन्छ, त्यसलाई हामी कलिग्स भन्छौँ। जब हामी एक्लै हुन्थ्यो भने प्रत्येक स्टाफहरू आएर के गर्थ्यो भने एकअर्काको बारेमा बोल्थ्यो। I am not sure if this occurred because I look rather trustworthy. यहाँ ट्रस्टवर्दी भन्नाले के बुझ्छ भने विश्वासयोग्य है, भरोसायोग्य भनौँ। ट्रस्ट योग्य भन्नाले के हुन्छ भने भरोसा लाग्थ्यो कि म माथि उनीहरूलाई भरोसा छ कि के छ होइन, भरोसायोग्य ठानेर अनि मलाई के गर्थ्यो भने सबैजनाहरू आफ्नो मनको कुराहरू के गर्थ्यो, मसँग सेयर गर्थ्यो, एकअर्काको कुराहरू मलाई भन्थ्यो। Or they wanted to let me know they were more competent than their colleagues. Competent भन्नाले के हुन्छ भने योग्य। यो एकअर्कामा के गर्थ्यो भने म त्योभन्दा योग्य छु, त्योभन्दा राम्रो छु भनेर के गर्थ्यो भने मलाई सुनाउँथ्यो है। उसलाई लाग्थ्यो कि म त्योभन्दा राम्रो छु, त्योभन्दा राम्रो योग्य मान्छे छु भनेर एकअर्काको के गर्थ्यो भने कुरा लगाउने गर्थ्यो, ब्याड माउथको कुरा गर्थ्यो है। त्यसपछि हामी हेरौँ यहाँ। The emergency nurse complained about the doctor's order and the delay in response of the pediatric nurse. अनि त्यहाँ मैले के हेरेँ भने कि कोही नर्सहरू के गर्थ्यो भने कम्प्लेन गर्थ्यो कि यो जुन डक्टरहरू छ, यो इमर्जेन्सीको नर्सहरूले के गर्थ्यो भने पेडियाट्रिकको डक्टरहरू नर्सहरूको बारेमा डिले चाहिँ बिस्तारै नराम्रोसँग होइन, लेट गरेर के गर्छ भने रिस्पोन्स गर्छ, कुनै पनि रिपोर्टहरू कुनै पनि कार्यहरू राम्रोसँग गर्दैन भने। The pediatric nurse complained about the emergency room nurse inability to get an intravenous line. अनि त्यस्तै क्रममा के गर्थ्यो भने एउटा चाहिँ इमर्जेन्सीको चाहिँ पेडियाट्रिकको, त्यस्तै पेडियाट्रिकको चाहिँ नर्सहरूले के गर्थ्यो भने इमर्जेन्सीको नर्सहरू या डक्टरहरूको बारेमा के गर्थ्यो भने यो सक्षम छैन, जस्तै इन्ट्राभेनस भन्नाले के हुन्छ भने नसा सम्बन्धी राम्रोसँग काम गर्दैन राम्रो, जस्तै बच्चाहरूको नसा हुन्छ त्यो पत्ता लगाउन सक्दैन होइन, नर्सहरू ब्लड सलरहरू राम्रोसँग निकाल्न सक्दैन होइन, त्यो खोज्न पनि सक्दैन भने विभिन्न प्रकारको के गर्थ्यो भने कम्प्लेन गर्थ्यो। The pediatrician complained about order made by the emergency doctor. अनि पेडियाट्रिसियनहरू जुन बाल चिकित्सा डक्टरहरू थियो त्यो के गर्थ्यो, इमर्जेन्सीको डक्टरहरूमा कमी छ, इमर्जेन्सी डक्टरहरूले राम्रोसँग काम गरेन भनेर के गर्थ्यो भने कम्प्लेन गर्थ्यो। Once admitted, our pediatric nurse complained about the pediatrician approach to the care of my baby. अनि मलाई यो जति भए पनि तर मेरो चाहिँ बच्चालाई केयर हुनुपर्छ त्यो म चाहन्थेँ होइन, म जति भए पनि मेरो बच्चा ठिक हुनुपर्थ्यो भने मैले चाहिँ उनीहरूको कुनै उ थिएन, एकअर्काको कम्प्लेन मात्रै गर्ने चलन थियो। Then the pediatrician complained about the pediatric nurse lack of ability to obtain the urine sample. अनि के गर्थ्यो भने जुन यो पेडियाट्रिसियनहरू बाल चिकित्सकहरू थियो होइन, उनीहरूले के गर्थ्यो भने नर्सहरूलाई कम्प्लेन गर्थ्यो, तिमीहरू क्यापेबल छैनौ, तिमीहरू युरिनको स्याम्पलहरू पनि राम्रोसँग छिटो गरेर ल्याउँदैनौ होइन, त्यस्ता खालको विभिन्न स्याम्पलहरूको बारेमा कामहरूको बारेमा के गर्थ्यो भने एकअर्काको कुरा लगाउने प्रवृत्ति मैले चाहिँ हस्पिटलमा हेरेँ। त्यसपछि अर्को प्याराग्राफतिर लागौँ। At every opportunity the patient in me wanted to scream at the top of my lungs. अनि मलाई यो यिनीहरूको जुन बानी व्यवहार हेरेर मलाई चाहिँ एकदमै कराउन चिच्याउन मन लाग्थ्यो। Can everyone stop complaining about each other and look after my sick baby?
मलाई भन्न लाग्थ्यो जोड जोडले कि तपाईँहरू चाहिँ एकअर्काको कम्प्लेन गर्न बन्द गर्नु, यहाँ मेरो बिरामी जुन नानी छ, त्यो बच्चा छ, त्यसलाई हेर्ने काम गर्नु होइन, एकअर्काको चाहिँ कम्प्लेन गर्न बन्द गर्नु भनेर म चिच्याएर भन्न मन लाग्थ्यो। फ्रम my vantage point, यहाँ भेन्टेज पोइन्ट भन्नाले के भन्छ भने विचारमा है। मेरो विचारमा के लाग्थ्यो भने, विचार बुझ्नु होला, विचार है। It seemed that everyone was so focused on their own needed and skill that they appeared completely insensibly that there was a sick baby that needed their help. अनि यहाँ बच्चालाई यहाँ मद्दत चाहिन्छ, एकअर्काले के गर्छ भने यहाँ इन्सेन्सिबल भन्नाले के हुन्छ भने यसरी बुझ्नु होला, इन्सेन्सिबल भन्नाले तपाईँको चाहिँ योग्य नभएको है, चेतना नभएको बुझौँ नि हामी, चेतनै थिएन। यहाँ बच्चा बिरामी छ, त्यसको बारेमा उनीहरूलाई कुनै मतलब नभएर सबै एकअर्कामा के गर्थ्यो भने लागि परेको थियो। In fact, it was downright disappointing. यो कुराहरूले मलाई सिधै, यो डाउनराइट भन्नाले के हुन्छ भने सिधा, यो सिधा सिधा म त्यहाँ के हेरिरहेको थिएँ भने यो मलाई चाहिँ डिसपोइन्टिङ गरिरहेको थियो, निराश गरिरहेको थियो। यिनीहरूको व्यवहार बानी हेरेर, कुराहरू सुनेर मलाई एकदमै निराशा जस्तो लागिरहेको थियो। This did nothing other than state to me that egos were taking priority over my daughter care. अनि यहाँ प्रायोरिटीको कुरा गरेछ। प्रायोरिटी भन्नाले के हुन्छ भने प्राथमिकता है। यिनीहरूलाई अब आफ्नो आफ्नो इगोमा मात्रै के थियो भने सबै व्यस्त थियो। अनि यहाँ मेरो बच्चालाई केयर गर्नु पर्यो, त्योसँग मतलबै थिएन। धेरै जसो मैले हेरेँ, यिनीहरू सबै आफ्नो इगोले भरेको थियो, आफ्नो इगोलाई प्रायोरिटी मात्रै दिन्थ्यो यो बच्चाभन्दा, मेरो बच्चाभन्दा बढी। I can not tell you, म तपाईँलाई भन्न सक्दिनँ, how many times nurse told me, म तपाईँहरूलाई कसरी भनौँ कि त्यहाँ भएको नर्सहरूले कतिचोटि मलाई सोध्यो, I am so busy today. मैले जतिखेर आफ्नो छोरीलाई एकचोटि हेर्नु, के छ कन्डिसन, कस्तो छ सोद्धाखेरि जहिले पनि हजारचोटि पनि त्यही कुरा भन्थ्यो, I am so busy today, म अहिले धेरै बिजी छु आज, म हेर्न सक्दिनँ। I am not sure if they were telling me to excuse that fact that my daughter medication है। मेडिकेसन भन्नाले औषधि बुझ्नु होला, औषधि। अब औषधि कतिखेर खाने, कतिखेर कसरी चलाउने, त्योहरूको बारेमा पनि सोद्धाखेरि नभनिदिने होइन, त्यस्ता खालको कुराहरू। Were not on time or maybe they were simply looking for support. अनि म कुनै पनि प्रकारको सपोर्टहरू पाइएन होइन, कुनै पनि प्रकारको जति बेला भने पनि अब नराम्रो तरिकाले बोलिदिने, जोरले बोलिदिने, यस्ता कुराहरू मैले पाएँ। त्यसपछि every time I heard this statement, my head played my own vision that sounded more like, "Your daughter is not a priority." यहाँ के भन्न खोजिरहेको भने कि मैले जतिचोटि पनि सोद्धाखेरि त्यो नर्सहरूबाट, डक्टरहरूबाट यति कुरा मात्रै म सुनिरहेँ। जति बेला पनि सोद्धाखेरि उनीहरूको एउटा कुरा मात्रै, तपाईँको छोरी मात्रै चाहिँ प्रायोरिटी, प्राथमिकता दिँदैन, यहाँ थुप्रै बच्चाहरू छ, सबैलाई हेर्नुपर्छ, तपाईँको छोरी मात्रै चाहिँ हेरेर हुँदैन भन्ने कुरा मैले चाहिँ धेरैचोटि सुनिरहेको थिएँ। जतिखेर पनि सोद्धाखेरि त्यही कुराहरू भन्थ्यो। Do not use patient or their families as your personal confidant है। यहाँ कन्फिडेन्ट भन्नाले के बुझ्छ भने यसरी बुझौँ, यो निकटम है। यहाँ के हुन्छ भने प्यासेन्टहरू हुन्छ, उनीहरूको फ्यामिलीहरू हुन्छ होइन, यसको पर्सनल आफ्नो कुराहरू चाहिँ सँग मतलब हुँदैन। तपाईँहरूको जुन निकटम कुराहरू छ, त्योसँग मतलब हुँदैन। त्यो कुरा तपाईँहरूलाई बुझ्नु पर्यो, तपाईँको पर्सनल कुरासँग मतलब हुँदैन। I was in that hospital room to care for my infant and see her condition improve. मैले चाहिँ त्यहाँ बस्दाखेरि हस्पिटलको रुममा मैले हेरेँ, म आफ्नो शिशुलाई, आफ्नो बच्चालाई अलिकति चाहिँ इम्प्रुभ त भयो होइन। Not to hear that staff were not equipped to see this goal through. अनि मैले चाहिँ त्यहाँ हेरेँ, तर चाहिँ स्टाफहरूकोबाट कहिले एकचोटि पनि मैले सुनेन तपाईँको बच्चा ठिक हुँदैछ, राम्रो छ होइन, त्यस्ता कुराहरू सुनेन। Patient and their families need to know they are your, अनि त्यहाँ भएको जुन प्यासेन्ट छ, बिरामी छ र जुन त्यसको जुन फ्यामिली मेम्बरहरू हुन्छ होइन, परिवारको सदस्यहरू हुन्छ, उनले तपाईँबाट जान्न चाहन्छ priority and your job is to care for them.
In a effort to restore health. अनि तपाईँको दायित्व के बन्छ भने कि उनीहरूको जुन बिरामी छ, त्यसको प्रायोरिटी हुनु पर्यो। अनि त्यसपछि तपाईँको काम नै के हो भने तिनीहरूको जोर लगाएर, इफोर्ट गरेर रिस्टोर गर्ने, हेल्थमा सुधार गर्नुपर्ने दायित्व हो हाम्रो एउटा डक्टरको। त्यो कुरा यहाँ भनिरहेछ। Please take time to tell them this. यो कुरा तपाईँलाई के गर्नुपर्छ भने टाइम लिनुहोस् र त्यो कुरा भन्नुहोस्। Share positive news with them as if you are happy to, because I know you are. र त्यो कुरा तपाईँलाई चाहिँ पोजिटिभ कुराहरू सेयर गरिदिनु पर्यो। पोजिटिभ कुराहरू पेसेन्ट र त्यसको फ्यामिली मेम्बरहरूलाई भनिदिनु पर्यो, जुन कुराले के गर्छ भने उनीहरूलाई ह्याप्पी बनाउन सक्छ, होइन? र यो मलाई पनि थाहा छ तपाईँहरू को हो भनेर, किनभने यो जुन बच्चाको आमा छ, त्यो पनि एक प्रकार एउटा नर्स नै हो। त्यही भएर यो भनिरहेछ, because I know you are, तपाईँको हो यो कुरा मलाई थाहा छ, डक्टरको काम के हो त्यो कुरा मलाई राम्रोसँग थाहा छ भनेर भनिरहेछ। Use the chart, read it. तपाईँहरू चाहिँ आफ्नो जुन चार्ट, जुन चाहिँ पेपर वर्क गर्नुभएको हुन्छ, चार्टहरू बनाउनुहुन्छ, त्यसलाई युज गर्नु, त्यसलाई पढ्नु। Write on it and refer to it. अनि यसलाई के गर्नु भने त्यसमा लेख्नु, त्यसमा रिफर जे गर्नुपर्छ त्यसलाई रिफर पनि गर्नु। After all, this is where everything that happens should be documented. अनि तपाईँमा जति कुरा यहाँ हुन्छ हस्पिटलमा बिरामीहरूको सबैको डकुमेन्टेड गरेको हुन्छ, तपाईँले चाहिँ कागजमा लेखेको हुन्छ, रिपोर्ट बनाएको हुन्छ, त्यो चाहिँ हेर्दै गर्नु। At every interaction with a physician and their students, I was asked the same question. अनि त्यहाँ भएको जति पनि फिजिसियनहरू थियो, डक्टरहरू थियो र तिनीहरूको सिक्ने जुन विद्यार्थीहरू, जुन क्याम्पस पढ्ने विद्यार्थीहरू सिक्नको लागि आउँथ्यो, होइन, भोलिन्टियरमा काम गर्नलाई, त्यो जतिखेर आए पनि एउटै कुरा सोध्थ्यो, जहिले पनि आउँदाखेरि त्यही कुरा सोध्थ्यो। त्यो दुईवटा क्वेसन यिनलाई, यो राइटरलाई, अथरलाई बारम्बार सोध्थ्यो यो दुईवटा क्वेसन। Was she premature? Premature भन्नाले के हुन्छ भने अपरिपक्व भन्नाले समयभन्दा पहिल्यै भएको हो कि? Was your delivery normal? के तपाईँको डेलिभरी नर्मल भएको हो? तर यो बच्चा जन्मेको 9 हप्ता भइसकेछ, तर उनीहरूलाई यो कुराहरू बारम्बार सोध्ने गर्थ्यो। I answer these questions the same each time. र जति बेला सोधे पनि म त्यही एन्सर दिन्थेँ, होइन, जे थियो म भन्थेँ। Surely someone wrote this down in your chart. र यो कुरा तपाईँहरू कोही चाहिँ आफ्नो चार्टमा लेखिदिनु, यो बारम्बार आउँदाखेरि त्यही कुरा सोध्ने, होइन, त्यति कुरा मात्रै गर्थ्यो है। र यही कुरा लेखिदिँदाखेरि पढ्दाखेरि त्यो थाहा पाउँथ्यो, तर त्यो गर्दैन थियो है। त्यसपछि the majority of health care worker that approaches my daughter referred to her as male. अनि मैले चाहिँ के हेरेँ भने कि प्रायः जसो हेल्थ केयर वर्करहरूले के गर्थ्यो भने मेरो छोरीलाई जहिले पनि मेल चाहिँ रिफर गर्थ्यो है, बुझ्थ्यो है, केटा नै हो भनेर भन्थ्यो। I would politely concern them with her or she. अनि मैले के गर्थेँ भने होइन होइन, यो केटी हो है, केटा होइन, यो केटी हो भनेर म भन्थेँ। My daughter spend their time, sorry, her time in hospital wearing only a diaper. तर हुनसक्छ मेरो छोरी चाहिँ हस्पिटलमा हुँदाखेरि मैले चाहिँ डाइपरमा मात्रै राखेको थिएँ, त्यही भएर पनि उनीहरू चिनिरहेको थिएन भनेर मैले चाहिँ उनीहरूलाई भन्नु पर्थ्यो, किनभने उनीहरू चाहिँ जुन चार्ट थियो, जुन पेपर रिपोर्ट थियो, त्यो चाहिँ हेर्दैन थियो, खालि सोध्ने काम मात्रै गर्थ्यो, केटा हो कि केटी हो। त्यसपछि despite no obviously gender indicators, surely somewhere in my paper work it indicate that she was female. र मैले भने तपाईँहरू चाहिँ यो पेपर वर्क गर्नु, होइन, जे भए पनि अब सबैले त्यही कुरा सोध्छ, तपाईँहरू चाहिँ पेपरमा लेख्नु, वास्तवमा यो चाहिँ छोरी हो, फिमेल हो भनेर लेखिदिनु, ताकि मलाई बारम्बार त्यही कुरा नभन्नु परोस्। एज स्लिप डिप्रिभेसन है, डिप्रिभेसन भन्नाले के हुन्छ भने यसरी बुझौँ, डिप्रिभेसन भन्नाले अभाव है, अभाव हुनु, यसलाई हामी अभाव लेखौँ, अभाव। यो डिप्रिभेसन भन्नाले अभावको कारणले, होइन, as sleep deprivation and stress took their toll, I wonder what other mistakes may exist on my baby's paper work. अनि मैले भने तपाईँहरूले जुन गल्ती गर्नुभएको छ, अर्को कुनै गल्तीहरू गर्नुभएको छ, के के गल्ती गर्नुभएको छ पेपर वर्कमा, त्यो मलाई हेराउनु है, म बुझ्न चाहन्छु भनेर भने। Please be careful of what you say to patient and how you say it. अनि र मैले के कुरा भन्न चाहन्छु भने यो पत्रको माध्यमले कृपया तपाईँहरू चाहिँ केयरफुल बन्नुहोस् क्या, केयरफुल अलिकति हुनुहोस् आफ्नो जबमाथि, आफ्नो काममाथि। तपाईँ के भन्दै हुनुहुन्छ, एउटा पेसेन्टलाई त्यो भनाइ धेरै इम्पोर्टेन्ट हुन्छ होइन, र त्यो कुरामा ध्यान दिनु। तपाईँलाई के बोल्नुपर्ने हुन्छ त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ एउटा डक्टर भएर। When you are caught on such a slip up, be genuine in your apology and make a sincere effort to refrain. Refrain भन्नाले के बुझ्छ भने यसरी बुझौँ, रिफ्रेन भन्नाले रोक्नु है, यस्ता गल्तीहरू अब रोक्नु। तपाईँहरूले जुन मिस्टेकहरू गरिराख्नु भएको छ, अब तपाईँले के भनिराख्नु भएको छ होइन, अब यो एपोलोजी भन्नाले के हुन्छ भने माफी, तपाईँहरूलाई यो माफी योग्य छ होइन, एउटा तपाईँहरूले चाहिँ धेरै यस्ता गल्तीहरू गरिराख्नु भएको छ, त्यसलाई रोक्नु। From repeating the same mistake next time. र अर्कोचोटि चाहिँ यस्तो मिस्टेकहरू नगर्नु होइन। यस्ता सानो सानो मिस्टेकले एउटा पेसेन्टलाई के गर्छ भने धेरै प्रभाव पार्छ होइन। अर्कोचोटिबाट हुनसक्छ, नआउन पनि सक्छ होइन, तपाईँहरूको पेसामा पनि असर पर्न सक्छ भनेर यहाँ भनेको छ। Patient and their families need to know that you are listening and that you care about what it is they are saying. र तपाईँलाई के गर्नुपर्ने हुन्छ भने तपाईँको काम के हो भने यो पेसेन्ट र त्यसको फ्यामिलीले के भनिरहेछ त्यो कुरा पनि एकचोटि सुनिदिनु होइन। तपाईँहरू चाहिँ नसुनिकन आफ्नै तालमा चाहिँ काम गरिराख्नु भएको हुन्छ होइन, र पेसेन्टहरूको दुःख के छ, कस्तो छ, त्यो कमजोरी तिनीहरूले कस्तो पीडामा छ, के छ, त्यो कुराहरू पनि सुन्नु है, त्यो कुराहरू पनि गरिदिनु र के कुरा भन्नुपर्ने हुन्छ त्यो कुरा पनि भन्नु। The general error is one that left me with a sense of sloppiness है। यहाँ स्लोपिनेस भन्नाले के हुन्छ भने होसियार नभएको है। तपाईँहरू अर्को कुरा मैले के हेरेँ भने यो तपाईँहरूको चाहिँ त्यसमा कुनै पनि प्रकारको होसियारी मैले हेरेन, एकदमै केयरलेस है, होसियार नहुनु, स्लोपिनेस नभएको या नहुनु, and lack of focus on behalf of all who made this innocent mistake. र यो जुन तपाईँहरूले इनोसेन्ट टाइपको मिस्टेकहरू, साना साना मिस्टेकहरू गरिराख्नु भएको छ, तिनीहरूको चाहिँ प्रभाव सिधै पेसेन्ट र तिनीहरूको फ्यामिलीमा पर्न जान्छ। त्यही भएर चाहिँ यस्ता खालको मिस्टेकहरू नगर्नु, पेसेन्ट र बिरामीहरूसँग के गर्नु भने अलि राम्रोसँग ट्रिट गर्नु भनेर भनिरहेछ। र फेरि भनिरहेछ, I am a health care worker just like you. म पनि तपाईँहरू जस्तै एउटा हेल्थ केयर वर्कर हुँ, म पनि नर्स हुँ है। त्यो बच्चाको आमाले भनिरहेछ, तपाईँ जस्तै म पनि एउटा चाहिँ हेल्थ वर्कर हुँ, स्वास्थ्य सेवी हुँ। People trust us to take care of their most precious loved one in their most vulnerable state. यहाँ के भनिरहेछ भने कि हाम्रो मान्छेहरूले के गर्छ भने हामी माथि भरोसा गर्छ, विश्वासभन्दा पनि के गर्छ भने भरोसा गर्छ। अनि त्यसपछि आफ्नो जुन लभ छ, आफ्नो जुन प्यारो जुन बिरामीहरूलाई लिएर आएको हुन्छ छोराछोरीलाई, त्योलाई के गर्छ भने एउटा यो भेनरेबल भन्नाले संवेदनशील है, यसरी बुझ्नु होला, संवेदनशील, संवेदनशील बुझ्नु होला, संवेदनशील कुरा हो। त्यही भएर तपाईँहरू चाहिँ यो कुरामा चाहिँ अलिकति ध्यान पुर्याउनु होला। This is our job and we do it with pride. र यो हाम्रो काम हो, कर्तव्य हो, र यसलाई हामीलाई के गर्नु पर्यो भने प्राइडको साथ है, एकदमै आफ्नो आत्म भित्री साथ के गर्नुपर्छ भने गर्नुपर्छ, गर्वको साथ। प्राइड भन्नाले के बुझ्नु भने गर्वको साथ गर्नुपर्छ। But how we treat each other is dreadful. र हामी के गर्छौँ भने एकअर्कालाई एकदमै नराम्रो ट्रिट गर्छौँ, नराम्रो व्यवहार गर्छौँ। ड्रेडफुल भन्नाले डरलाग्दो है, डरलाग्दो खालको के गर्छौँ भने व्यवहार गर्छौँ है। त्यस्तो चाहिँ नगर्नु होला, किनभने म पनि डक्टर हुँ, मलाई पनि थाहा छ होइन। तर तपाईँहरू मैले हस्पिटलमा के हेरेँ भने कि नराम्रोसँग चाहिँ ट्रिट गरेको मैले हेरेँ। Patients know that health care is not a glamorous career choice. र अर्को कुरा ग्ल्यामरस भन्नाले के हुन्छ भने यो आनन्दित आकर्षक जब मात्रै होइन है, यो आकर्षणको लागि मात्रै जब होइन, यो चाहिँ एकदमै के हुन्छ भने आकर्षक जब मात्रै नभएर यसले के गर्छ भने एउटा चाहिँ एकदमै जिम्मेवारी खालको एउटा जब पनि हो है। यदि तपाईँहरू चाहिँ ग्ल्यामरसको रूपमा लिन चाहनुहुन्छ भने अर्कै जब गर्दा पनि हुन्छ, किनभने यसमा के हुन्छ भने हाम्रो पेसेन्टहरूको, बिरामीहरूको के हुन्छ भने जिम्मेवारी हुन्छ। एउटा मिस्टेकले के हुनसक्छ भने कसैको लाइफ बिग्रन सक्छ, होइन, खतम हुन सक्छ। त्यही भएर चाहिँ यसमा एकदमै केयरफुली हामीले ट्रिट गर्नुपर्ने हुन्छ र आफ्नो जबलाई गर्नुपर्ने हुन्छ। They know that most of us do it, धेरैले यो गर्न चाहन्छ, it because we want to help sick people get well. हामी के चाहन्छौँ भने कि हामी जसरी भए पनि हामी आफ्नो बिरामीहरूलाई, जुन सिक पिपुलहरू हुन्छ, त्यसलाई हामीलाई राम्रो बनाउनु पर्ने हुन्छ, होइन, त्यसलाई ठिक गर्नुपर्ने हुन्छ भन्ने हाम्रो काम हुन्छ। Do your best to confirm this belief when people are in your care. र अनि मात्रै तपाईँहरू के गर्छ भने तपाईँलाई माथि विश्वास गरेर, बिलिभ गरेर मात्रै तपाईँनिर आएको हुन्छ र तपाईँसँग उपचार गर्न आएको हुन्छ। त्यही भएर चाहिँ अलिकति चाहिँ यसमा ध्यान दिनुपर्ने हुन्छ। I am not innocent of encountering some of these statement above. र मैले जुन माथि जुन स्टेटमेन्टहरू दिएँ, होइन, कहीँ छैन, त्यसमा अलिकति ध्यान दिनु होला। However, I can assure you that I will be more conscious of what I say to patient and their families after my daughter's hospital stay. र मैले जुन कुराहरू हेरेँ, म आफ्नो छोरीको जुन 3 दिन हस्पिटलमा बिताएँ, म अरू कुरा कहीँ भन्न सक्दिनँ, तर यस्ता धेरै कुराहरू भएछ जुन म भन्न पनि सक्दिनँ। धेरै राम्रोसँग नराम्रोसँग ट्रिट भएको छ है भनेर भनेको छ। Fellow health care worker, choose to interact with our patient in a way that instills confidence in yourself and your beloved teams member. र तपाईँहरूमा मैले के हेरेँ भने तपाईँ जति पनि हेल्थ मेम्बरहरू हुनुहुन्छ, वर्करहरू हुनुहुन्छ, होइन, र तपाईँको जति पनि टिम मेम्बरहरू छ, उनीहरूमा के हुनु पऱ्यो भने एउटा इन्स्टल्स भन्नाले के हुन्छ भने हाल्नु र यसमा उनीहरूमा एउटा कन्फिडेन्स हाल्नु, होइन, एउटा चाहिँ एउटा काम गर्ने क्षमता हाल्नु, विकास गर्नु भन्ने कुरा मलाई लागेको छ। तपाईँहरूको टिम मेम्बरमा त्यो कमी म हेर्छु। एउटा चाहिँ राम्रो टिम छैन। एकअर्कालाई के गर्छ भने जसले पनि कुरा लगाइदिने, एकअर्कालाई हेर्न नसक्ने खालको मैले हेरेँ। त त्यस्तो चाहिँ हुनु हुँदैन है। एकअर्काले सहयोग गर्नुपर्ने हुन्छ। एकअर्काको बारेमा राम्रो पोजिटिभ सहयोगी हुनु पर्यो भन्ने कुरा मलाई जहाँसम्म लाग्छ, त्यो कुरा तपाईँको फेलो टिम मेम्बरमा मैले त्यो कुरा मैले चाहिँ पाएन तपाईँको हस्पिटलमा भनेर भनिरहेछ। You alone have to prove, sorry, have the power to positively shape the patient's experience. र मलाई विश्वास छ, तपाईँ एक्लै भए पनि तपाईँसँग यति पावर छ एक्लैमा कि तपाईँ चाहिँ आफ्नो पेसेन्टको के गर्न सक्नुहुन्छ भने एक्सपिरियन्समा एउटा सेप ल्याउन सक्नुहुन्छ, पोजिटिभली चाहिँ सुधार ल्याउन सक्नुहुन्छ भनेर भनेको छ। Your truly and appreciate mother भनेर यहाँ एप्रिसिएट भन्नाले कदर है। अनि एउटा आमा भनेर यहाँ के गरेछ भने कदर बुझ्नु होला, यो लेटर चाहिँ लेखेको रहेछ। र यो चाहिँ हामी के गर्छौँ भने यसमा हामी हेल्थ सम्बन्धी कुराहरूको बारेमा बुझ्यौँ कि हामी हस्पिटलमा जाँदाखेरि कस्ता खालको समस्याहरू, डाक्टरहरूले कस्ता कसरी ट्रिट गर्छ र यो अथरले आफूले भोगेका कुराहरू के गर्यो भने यो लेटर मार्फत के गरेछ भने यो एउटा चाहिँ कम्प्लेन गरेको रहेछ, होइन, एउटा चाहिँ सुझाव र त्यसको सल्लाहहरू पनि दिएको छ। So a letter from a पेसेन्टमा हामी के गर्यो भने हस्पिटलको बारेमा, स्टाफहरूको बारेमा, उनीहरूले गरेको केयरलेसको बारेमा, होइन, त्यसको बारेमा हामी कुरा गऱ्यौँ। र यसको एक्सर्साइज हामी यहाँ तल डिस्क्रिप्सनमा लिङ्क दिइहाल्छु या त यहाँ लास्टमा तपाईँहरू यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। यति भन्दै फेरि पनि अर्को भिडियोमा चाँडै भेट्छु। तबसम्मको लागि म भूपेन शाह बिदा लिँदै, जय नेपाल।